दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सामान्य प्रशासन मन्त्री केशवकुमार बुढाथोकीसँग कुराकानी गर्न गइरहेका छौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
हिमालय टेलिभिजन र स्वयं मेरो तर्फबाट पनि यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद छ, धन्यवाद छ।
अब खास गरी मन्त्री हुनु एक किसिमको सफलताको कुरा पनि हो र अर्कोतर्फ त्यो एउटा बोझको रूपमा पनि लिने गरिन्छ।
हजुर।
अब यहाँलाई त मन्त्रीको अनुभव पनि छ। यो पहिलो हप्ता कस्तो रह्यो?
पहिलो हप्ता चाहिँ अलिकति भिडभाडै रह्यो। स्वागत गर्ने, माने सद्भावना व्यक्त गर्ने, आशीर्वाद दिने, शुभकामना दिने, शुभेच्छुकको अलिकति भिडभाडै रह्यो यस यो हप्ताभरि चाहिँ त्यस्तै रह्यो।
कस्तो प्रकारका मानिसहरू नजिक आइरहेछन्?
मलाई तिन चार किसिमका मान्छेहरू समग्र भन्नुपर्दा एउटा त अलिकति वयस्क उमेर पुगेका, लगभग मेरै एजका, हाम्रै पालिका पुराना साथीहरू पनि म मन्त्री भएको देख्दा खुसी भएर आएको पनि मैले पाएँ। एउटा चाहिँ अब हाम्रै पार्टीका ऱ्याङ्क एन्ड फाइलका साथीहरूले पनि सद्भावना व्यक्त गर्नु आउनुभयो। अनि मेरै जिल्लाका जसले अब धेरै वर्षदेखि मलाई सहयोग गर्ने साथीहरूको पनि अलिकति त्यो चाहिँ बाक्लो उपस्थिति भयो। मैले यो तीन क्याटेगोरीमा देखेँ। एक थरी कर्मचारी साथीहरू, उहाँहरूले पनि अब नयाँ मन्त्री आएकोमा कोही खुसी व्यक्त गर्दै, कोही अब जिज्ञासा राख्दै, कोही परिचय दिँदै त्यसरी नै बित्यो यो हप्ता भनौँ न।
जुनसुकै पृष्ठभूमिबाट आएको भए पनि मन्त्री भइसकेपछि उनीहरू चाहिँ नेपालको परिप्रेक्ष्यमा एउटा स्वार्थ समूहबाट घेरिन्छन्, त्यस्ता समूहहरू तुरुन्तै मन्त्रीलाई घेराबन्दीमा पार्छन् भन्ने छ। त्यो सङ्केत पाउनुभयो?
होइन, म त्यति चिनिएको व्यक्ति होइन यो ब्युरोक्रेटिक लेभलमा। त्यसले मसँग उहाँहरू मलाई राम्रो नचिनेको हुनाले एक्कासी मलाई आएर चाहिँ घेर्ने कुरामा चाहिँ अलिक हिचकिच गरेको जस्तो चाहिँ मलाई लागेको छ अहिलेसम्म चाहिँ।
पहिलो दिनमै तपाईँको कडा निर्देशन थियो, मेरा अगाडि देखा नपर्नुहोस्, आफ्नो काम गर्नुहोस्।
होइन, कुरा त हो पनि, त हो पनि। मैले उहाँहरूलाई कुनै नराम्रो भावनाले त भने होइन। मेरो कुरा चाहिँ मैले के देखिराखेको छु यो 20-22 वर्ष 25-30 वर्षको अनुभवले कोही कर्मचारी चाहिँ मन्त्री पुग्ने बित्तिकै उसकै वरिपरि पुग्ने र फाइदा लिइहाल्ने, कोही कर्मचारी चाहिँ इमान्दारपूर्वक आफ्नो कुर्सीमा आफ्नो काम गर्ने तर कहिले पनि मन्त्रीको वरिपरि नपुग्दा ओझेलमा पर्ने। त म चाहिँ ओझेलमा परेका कर्मचारीहरूलाई चाहिँ मनोबल बढाउने मेरो उद्देश्य पनि छ। एक अर्को कुरो, दुर्गममा रहेका कर्मचारीहरू उनीहरू कहिले यहाँ आउनु पाउँदैन। उनीहरूमा परेको पिर मार्कामा चाहिँ को बोल्ने त? यहाँ हाम्रो सङ्गठनहरू पनि छन्। त ती दुर्गममा रहेका कर्मचारीहरू कहिले हाम्रो मन्त्री लेभलमा हाम्रोमा आइपुग्ने, कहिले उनीहरूको दुःख सुखको कुरा हामीले सुन्ने, कहिले सम्बोधन गरिदिने। मेरो अलिकति ध्यान चाहिँ त्यतापट्टि पनि बढी जान्छ यो मेरो कालभरि नै। र जहिले पनि काठमाडौँमा बस्ने सुविधा मात्रै लिने साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म निवेदन गर्छु यही तपाईँकै टिभी मार्फत पनि, होइन, काम राम्रो गर्नुहोस्, म पुरस्कार पनि गर्छु। राम्रो काम गर्नु भएन भने म सजिलै दण्ड पनि दिन्छु। म त्यो खालको मान्छे हुँ। त्यसले गर्दा मेरो पूर्वाग्रह केही छैन। जुनसुकै दलमा म आबद्ध भए पनि म अहिले मन्त्री भएको छु, कुनै पार्टीको मन्त्री होइन, होइन, एउटा राज्य संयन्त्रको म मन्त्री हुँ। मेरो पार्टी अफिसमा गयो भने म पार्टीको मेम्बर हुन्छु, तर यहाँ मन्त्रालयमा म निष्पक्ष हुन्छु।
अब यसरी कर्मचारीको मूल्याङ्कन गर्दाखेरि त सोझै मन्त्रालयबाट एउटा मन्त्रीले सबै कर्मचारीले हेर्न त सक्दैन, त्यो एउटा मेकानिजम मार्फत त्यो मूल्याङ्कनको सिट आउने हो, होइन?
हजुर,
त्यो नै पूर्वाग्रही हुन्छ कि भन्ने हो कि?
म त्यसमा जान्न। अब मेरो लागि नयाँ चुनौती आएको छ अहिले, खास गरी मेरो यो म जति दिन म यहाँ मन्त्री हुन्छु मैले एउटा रोडम्याप बनाउने तर्खर सुरु गरेको छु र मेरो काँधमा जिम्मेवारी कस्तो आएको छ भने छिटोभन्दा छिटो निर्वाचन गर्नु छ स्थानीय तहको। स्थानीय तहको निर्वाचनै संविधानलाई कार्यान्वयन गर्ने पहिलो खुड्किलो हुन्छ, त्यो महत्त्वपूर्ण खुड्किलो छ। त्यहाँ पुग्नुको निमित्त कर्मचारी सङ्गठनलाई त्यहाँसम्म पुर्याउनुपर्छ। मैले गाउँ वार्डसम्म कर्मचारी संयन्त्र पुर्याउनुपर्छ। त्यो पनि तीन तहको कर्मचारीहरूलाई मैले अब समायोजन गरेर त्यो सङ्गठनको ढाँचामा उहाँहरूलाई मैले समायोजन गर्नुपर्छ। त्यो मेरो लागि सबभन्दा ठुलो चुनौती हो,
स्थानीय तहको निर्वाचनलाई केन्द्रमा राखेर तपाईँ प्रशासनको पोलिसी बनाएर अघि बढ्नुहुन्छ।
राख्नु पर्यो। त्यसको लागि मन्त्री भएको हौँ हामीहरू। स्थानीय तहसम्म निर्वाचन गराउनुको लागि कटिबद्ध भएर आएका हौँ। त्यसले गर्दा अब म के गर्दैछु भने यो कर्मचारी सङ्गठनलाई तलसम्म पुर्याउनुको निमित्त चाहिँ होमवर्क गरिराखेको छु। कसरी यो सिस्टमले त्यहाँ पुर्याउने, सिस्टमले नै सिँगै पुर्याउनु पर्ने भयो। त्यहाँ प्रान्तमा जाने कर्मचारीहरू, गाउँमा स्थानीय तहमा जाने कर्मचारीहरूलाई कुन रूपले त्यहाँ पुर्याउने हो त उहाँहरूलाई पनि कम्फर्टेबल फिल हुनु पर्यो। They must feel comfortable.
यसो कार्ययोजना तपाईँ आफै बनाउनुहुन्छ कि सचिवहरू मार्फत माग्नुहुन्छ?
होइन, अब के हुँदैछ भने प्रधानमन्त्रीको संयोजकमा एउटा कार्यदल त बनिराखेको छ, त्यसले होमवर्क गर्दैछ। म आफै पनि मन्त्रालयमा आफ्नो तर्फबाट म थिङ्क ट्याङ्कहरूलाई कलेक्ट भेला पार्ने पक्षमा छु। त्यो थिङ्क ट्याङ्कहरूलाई पनि उहाँहरूलाई पनि म खोराक दिने पक्षमा छु। मेरो मन्त्रालय मैले आउने बित्तिकै के देखेँ भने योभन्दा अगाडि प्रशासनिक सुधारका आयोगका रिपोर्टहरू थन्केर बसेका रहेछन् धेरै। ती आयोगका रिपोर्टहरू सबै मैले अहिले सङ्कलन गर्नु लगाएको छु र केही फुर्सद भएका योगदान दिनु सक्ने पूर्व कर्मचारीहरू र सङ्घीयतामा बढी फोकस गरेर इन्टेलेक्चुअल्सहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि म एउटा सानो बडी बनाएर त्यो पहिलेका प्रतिवेदनहरूलाई पनि अध्ययन गरेर त्यहाँ भएका राम्रा कुराहरू चाहिँ निकालेर प्रधानमन्त्रीको अध्यक्षतामा बसेको जुन कमिटी छ त्योसँग समायोजन गरेर एउटा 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 गतिलो एउटा पेपर बनाउने पक्षमा म छु। त्यसलाई चाहिँ यसलाई चाहिँ सरोकारवालाहरूलाई पनि त्यसमा इन्भल्भ गर्ने, इन्टेलेक्चुअल्सहरूलाई पनि गर्ने, अनि पार्टीका जिम्मेवारी सबैलाई पनि इन्भल्भ गर्ने, प्रशासन इकाइका पनि प्रतिनिधिहरूलाई राख्ने, मिडियालाई पनि राख्ने, लसँग आबद्ध लयरहरूको पनि सङ्गठन छ उहाँहरू पनि प्रतिनिधि राखेर अनि यो विभिन्न महासङ्घहरू, जनजाति महासङ्घ लगायतका जो चाहिँ सङ्घीयता पक्षधरहरू हुनुहुन्छ उहाँहरूको प्रतिनिधित्व गरेर म त्यो 2 दिन 3 दिन लगाएर एउटा होमवर्क पुरा गरेर एउटा दस्तावेज तयार पारेर यो सिङ्गो प्रशासनलाई चाहिँ तल गाउँसम्म पुर्याउनुको निमित्त चाहिँ एउटा सिस्टम चाहिँ कसरी डेभलप गर्नु सकिन्छ, त्यसले गर्दा म त्यसमा चाहिँ म यो मेरो यो छोटो अवधि जति छ म यसैमा कन्सन्ट्रेट गर्छु।
तर कुरा के छ भने मन्त्रीले कर्मचारी होइन, कर्मचारीले मन्त्रीलाई ह्यान्डल गर्छ। हाम्रो नेपालमा प्रशासन यस्तो छ भनिन्छ होइन। अब त्यसमा पनि अब तपाईँ अब काङ्ग्रेसका तर्फबाट मन्त्री हुनुभयो, अब कर्मचारी तन्त्रमा त सबै काङ्ग्रेसहरू छैनन्, अब कर्मचारीमा पनि राजनीति हाबी छ भन्ने चिज त प्रश्न छ, यसमा विवाद गर्ने कुरै भएन।
भनिन्छ। हो, छैन। हजुर
झन् कर्मचारी युनियनको चुनाव भएर त्यसलाई त हामीले वैधता दिइ नै सक्यौँ।
हजुर,
अब यो बेलामा तपाईँका यी योजनाहरू, यो अवधारणालाई कार्यान्वयन गर्नुको निम्ति कर्मचारी तन्त्रबाट त्यही प्रकारको सहयोग पाउने ग्यारेन्टी त छैन।
होइन, किन नदिने? उहाँहरूले दिने, उहाँहरूकै सुरक्षाको लागि म कुरा गर्दैछु। यो उहाँहरूको लागि एउटा सिस्टम बसोस् कर्मचारीहरूको लागि। त्यसो गर्दा भोलि मन्त्री जो आए पनि ऊ सुरक्षित भएर आफ्नो काम गरोस्।
मन्त्रीज्यूको एउटा प्लानिङ हुने भयो, कर्मचारीहरूको अर्कै प्लानिङ हुने भयो।
नाइ नाइ नाइ, मलाई के विश्वास छ भने म कर्मचारीहरूलाई पनि कन्फिडेन्समा लिन सक्छु भन्ने म आफूले सम्झेको छु। किनभने यो जुन हामी बनाउन खोज्दैछौँ यो दीर्घकालीन रूपले कर्मचारीहरू व्यवस्थित हुने, कर्मचारीहरू म भोलि यहाँ पुग्छु भनेर उसको गन्तव्य क्लियर हुने, म यति वर्ष काम गरेँ भने मेरो यो अवस्था हुन्छ भनेर क्लियर हुने, यो बाटो हामीले अहिले गर्नु सक्यौँ भने त्यसमा कर्मचारीले विरोध गर्नुपर्ने कारण के छ र? I don't think so. मलाई त्यो विश्वास छैन।
यहाँलाई यस्तो लाग्दैन कर्मचारी तन्त्रमा राजनीति हाबी भएका कारणले अथवा भनौँ उहाँहरूलाई राजनीतिमा हामीले जबरजस्त इन्भल्भ गराउन प्रेरित गरेका कारणले देशको काम कारबाहीमा, कर्मचारी तन्त्रको काममा ढिलासुस्ती भएको छ, कहीँ नेग्लिजेन्सी भएको छ?
होइन, हामी राजनीतिक गर्नेले, मैले कुनै एउटा व्यक्तिले आक्षेप लाग्नु खोजे होइन, हामी राजनीतिक व्यक्तिहरूले पनि कहिलेकाहीँ कर्मचारीलाई मिसयुज गरेका छौँ नि त। मिसयुज गरेको हजारवटा उदाहरण छ नि त। कर्मचारीले नि नेतालाई मिसयुज गरेको पनि त हजारवटा उदाहरण छ नि त हामी बिचमा। We have used each other. अब यो बन्द गर्नुपर्छ। म त्यो पक्षमा छु। म छोटो अवधिको लागि बस्ने हो, तर I want to give my mark. र के भन्छु भने मुलुकको दुईटा पुँजी हो, एउटा पोलिटिकल विङ हो, एउटा कर्मचारी हो। यो हाम्रो शक्ति हो, हाम्रो पुँजी हो।
यहाँ यसो भनिए पनि कुरो के छ भने अब यति कर्मचारी एमालेका, यति कर्मचारी काङ्ग्रेसका, यति कर्मचारी माओवादीका, यति मधेसवादीका भन्ने चिज त हामी कहाँ आँकडा आइसक्यो।
छ
अब तिनीहरू त रेस्पोन्सिबल कोसँग हुन्छन् भने उसको पार्टीले के नीति बनाउँछ, को मिनिस्टर छ, त्योसँग रेस्पोन्सिबल हुनु उनीहरूको एउटा भित्री दायित्व पनि देखिन्छ होइन।
देखिन्छ
यसको असर कति पर्छ भने
होइन। अब त्यो केही न केही त कुरा तपाईँको मन विचार उसले राख्नु सक्छ। मैले मेरै साथीहरू पार्टीसँग आबद्धका साथीहरूलाई पनि मैले भनेको छु, विचार राख्नु अपराध होइन। म पनि एउटा विचार राख्छु नि त होइन, तर मैले त्यो विचार चाहिँ मन्त्रालयदेखि बाहिर राख्नु पर्यो नि त। मन्त्रालयमा हुँदा त म आबद्ध त मेरो आफ्नो कर्तव्यप्रति हुनु पर्यो नि त। म पार्टीमा जाँदा म पार्टीको कुरा राखौँला
कहीँ उसको विचारले काम प्रभावित हुन्छ कि भन्ने हो।
होइन, कति केही त होला, कमी कमजोरी सबैमा हुन्छ, तर समग्र रूपले कर्मचारीले के पनि हेर्नु पर्यो भने पार्टीको हित त हेर्नु पर्यो, तर सिङ्गो कर्मचारीको हित पनि त उसले हेर्नु पर्यो नि त। हामीले जुन राख्नु खोज्दैछौँ कुरा, त्यो कुराले ऊ आफै सुरक्षित हुन्छ
भनेपछि कर्मचारीलाई राजनीतिबाट टाढा राख्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न।
होइन। विचार राखे हुन्छ कर्मचारीले, तर आफ्नो कर्तव्यमा जुन 8 to 10 उहाँहरू काम गर्नुहुन्छ, एटलिस्ट मुलुकलाई त उहाँहरूले त ध्यान दिनु पर्यो नि भन्ने मेरो कुरा हो नि। मुलुकप्रति पनि त उहाँहरूले त राजस्वमा उहाँहरू संलग्न हुनुहुन्छ।
अर्को यहाँप्रति अर्को च्यालेन्ज के छ भने हामी कहाँ त कुनै एउटा इस्युमा कुनै मन्त्रीले केही नयाँ काम गरिदियो भने त्यो पपुलर भइहाल्छ होइन।
हजुर हजुर
अब प्रशासन मन्त्रालयमा त रेखा शर्मादेखि लालबाबु पण्डितसम्मका एक दुईवटा कामले चाहिँ उहाँहरू जनतामा छुट्टै छवि बनेको छ।
हजुर
अब तपाईँबाट पनि त्यो अपेक्षा गर्न सक्छन्। अब लालबाबुले उठाएको एउटा कुरा के थियो भने निजामती कर्मचारीका सवालमा यो पिआर डिबी लिएका निजामती कर्मचारीको बारेमा उहाँले विधेयक नै पारित गराउनु भयो होइन।
हो
त्यो बेलामा बडो चर्चित भयो, उहाँलाई प्रशंसा पनि प्राप्त भयो।
हो
तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूले पनि उहाँलाई धन्यवादै दिनुभयो।
हो।
यो विषयमा चाहिँ यहाँहरूको चासो कस्तो रहन्छ?
होइन, यस्तो उहाँ लालबाबुजीले राम्रै काम गर्नुभयो। जुन जुन इस्यु डोमिनेन्ट थिएन, जुन इस्यु साइलेन्टली बसिराखेको इस्यु थियो, त्यो इस्यु उठ्यो, त्यसलाई उहाँले सम्बोधन गर्नुभयो, which is good. एउटा इस्यु त्यो थियो, त्यस्ता इस्यु त थुप्रो छन् नि त होइन। अब एक एकवटा मन्त्री आउँदै आउँदै जाने अनि एक एकवटा इस्युलाई आइडेन्टिफाई गर्ने अनि त्यो इस्युलाई मात्रै बढाएर लिएर जाने मेरो सोचाइ होइन। म चाहिँ समग्र रूपले यो छोटो अवधिमा सिङ्गो प्रशासनलाई दीर्घकालीन रूपले चाहिँ संस्थागत गर्ने र कर्मचारीहरू सुरक्षित भएर जुनसुकै दलको मन्त्री आए पनि ऊमाथि चाहिँ हाबी नहुने ढङ्गले र भोलि उसले काम गर्दा पनि म सुरक्षित हुने, राम्रो काम गर्दा पुरस्कृत हुने होइन, र म यति वर्ष काम गरेँ भने यो गन्तव्यमा पुग्छु, म यो लेभलमा पुग्छु भने एउटा सुरक्षित अवतरण गर्नेतिर चाहिँ म एउटा दीर्घकालीन हिसाबले चाहिँ म प्रशासनले गर्ने म त्यसमा लागेको छु।
त्यसको निम्ति गुड र ब्याड त छुट्याउनु पर्ला होइन। अब गुड र ब्याडमा अब विदेशको पिआर लिने, त्यहाँको ग्रिन कार्ड लिने होइन, डिबी पाउने, सुविधा यतैको उपभोग गर्ने, तर लालबाबुकै शब्दमा भन्दा सेवा उताको गर्ने, त्यो गुड र ब्याडमा त्यो किसिमका कर्मचारीको आइडेन्टिफिकेसन त हुनु पर्यो।
हो,
बल्ल पो हामी हाम्रो उद्देश्यमा पुगौँला। काम गर्ने त तिनै हुन्,
ठिक छ। हो, त्यसको एउटा मूल्याङ्कन परिपाटी पनि त अहिले हामीले बनाउनेमा त राखिन्छ नि त। सिँगै कर्मचारीहरूको लागि चाहिँ एउटा मूल्याङ्कन कमिटी पनि त्यही हामीले बनाउनु खोजेको प्रस्तावनामा ती कुरा नि त आउला नि त। यसरी राम्रो काम गरेकोलाई यति पुरस्कार दिने भने एउटा दीर्घकालीन रूपले यसलाई चाहिँ संस्थागत गराउने हिसाबमा चाहिँ म अल्मलिने पक्षमा छुइनँ। छोटो जति जति म समय पाउँछु त्यसमा म अरूतिर म त्यति डिभिएट हुन्न र मलाई एउटा इस्यु उठाउने अनि त्यसैलाई मात्रै कन्सन्ट्रेट गरेर जानेमा छुइनँ।
समग्रतामा हेर्ने।
म समग्रतामा गाउँमा चाहिँ राम्रो कर्मचारी पुर्याउने, स्थानीय तहसम्मलाई चाहिँ हामीले जुन कर्मचारीलाई उनीहरूलाई त्यहाँ पुर्याउँदैछौँ त्यो तहसम्म चाहिँ एउटा राम्रो कर्मचारीहरूको तह तब्का चाहिँ गाउँ, जिल्लामा र क्षेत्रमा पुर्याउने, मात्रै काठमाडौँको सेरोफेरोमा मात्रै बस्ने कुरामा चाहिँ म त्यति प्रोत्साहन दिन्न।
अब एउटा कुरा के छ भने मन्त्री सफल हुनु एउटा कुरा हो र मन्त्री सहभागी त्यो सरकार सफल हुनु अर्को कुरा हो, होइन?
हजुर, हो हो,
यो सरकारका अगाडि त 3-4वटा खास देखिएका चुनौती छन्। किनभने यहाँले भने जस्तो चैतमा स्थानीय निकायको निर्वाचन र 72-74 माघभित्र चाहिँ अन्य बाँकी चुनाव गर्ने, पुनर्निर्माणको काम गर्ने, संविधान संशोधन गर्ने, यी चिजहरू भयो भने मात्रै जसरी यहाँले प्रशासनमा समग्रताको कुरा गर्नुभयो, यो सरकारको समग्रता सफलताको मापदण्ड अथवा भनौँ त्यसको ब्यारोमिटर त्यहाँ देखिने हो।
हजुर हजुर हजुर।
यो चिजमा कसरी सफल हुने?
हेर्नुहोस्, अब यो जति पनि मन्त्रीहरू हामीहरू छौँ, आफ्नो आफ्नो जुन जिम्मा बोकेका छौँ भनौँ न, आफ्नो आफ्नो जिम्मेवारी कुरा बोकेका छौँ, त्यहाँ हामीहरूले युनाइटेडली काम गऱ्यौँ भने केही सफलता हासिल गर्नु सकिएला। जस्तो म अहिले सामान्य प्रशासनमा छु, मैले के बुझिराखेको छु भने सबै मन्त्रालयको सिङ्गो प्रशासन चाहिँ को चाहिँ मन्त्रालय चाहिँ हाम्रो पर्छ यो सामान्य प्रशासन मन्त्रालय। अहिलेसम्म सामान्य प्रशासन मन्त्रालयमा अरू मन्त्रालयमा रहेको सबै कर्मचारी पनि नियन्त्रणमा नभएको अवस्था मैले पाएँ यहाँ। त्यसले गर्दाखेरि यो मन्त्रालय अन्तर्गत प्रशासन इकाइलाई चाहिँ एउटा सिस्टममा ढाल्नुको लागि यो मन्त्रालय खरोसँगले उभिनुपर्ने हुन्छ। म त्यतातिर अलिकति ध्यान दिँदैछु। र कर्मचारीहरू यहाँ मन्त्रालयबाट चाहिँ हामीले जुन सबै मन्त्रालयमा अहिले हामीहरू यो मन्त्रालयले पठाउँछ, तिनीहरूको मोनिटरिङ पनि हामी गर्ने हो, अब हामीले गर्नुपर्छ।
यहाँनिर मेरो ठ्याक्कै एउटा पूरक प्रश्न के भने, हामी कहाँ त कस्तो प्रचलन छ भने कुनै मन्त्रीले आफू अनुकूल सचिव ल्याउनु पर्ने अवस्था देखिन्छ।
हजुर।
त्यसको निम्ति उसले आफ्नो मन्त्रालयमा भएको सचिवलाई अन्यत्र पठाउने र अन्यत्र भएको सचिवलाई आफू कहाँ ल्याउने र यसका निम्ति सामान्य प्रशासन मन्त्रालयको अनुमति पनि नलिने, त्यो किसिमको प्रचलन विगतमा देखिएको छ। त्यो कुरोलाई कसरी ब्यालेन्स गर्नुहुन्छ?
होइन, त्यो त्यो कुरामा त अब यो म आजभोलिभित्रमै यो कुरा टुङ्गो लाग्छ, म भर्खर आएको छु। यहाँ यस्तो छ, कतिपय सचिवहरू पनि म यो फलानु मन्त्रीसँग म काम गर्दिनँ भन्ने पनि भेटिन्छ सर।
ए
त्यो चाहिँ दोहोरो कुरा हो, यो चाहिँ दोहोरो कुरा हो। कति सचिवले यो मन्त्रीसँग म काम गर्नु सर, अनि त्यस कारणले गर्दाखेरि यो वान वे ट्राफिक होइन रहेछ।
त्यो रिदम त मिलाइदिनु पर्यो।
यो छोटो अवधिको मेरो अनुभव, मैले अहिले जति पनि सचिवजीहरूलाई भेटेको छु,
ए सुरु भइसक्यो भन्न।
होइन, मलाई कम्फर्टेबल फिल हुनु पर्यो। मन्त्रीलाई पनि कम्फर्टेबल फिल गर्ने सहयोगी चाहियो, अनि सचिवले पनि कम्फर्टेबल फिल गर्ने मन्त्री भयो भने अनि त्यसले मात्रै रिजल्ट राम्रो निक्लिन्छ नि। अनकम्फर्टेबल बस उठमा त कुनै पनि रिजल्ट राम्रो आउँदैन नि।
अघि नै मैले सरकारको सफलतासँग जोडेर प्रश्न गरेको थिएँ नि। अब मुख्यतः अब हामी पहिला स्थानीय निकायको निर्वाचनकै कुरा गरौँ। तपाईँले पनि त्यसलाई केन्द्रमा राख्नु भएको छ, त्यसलाई लक्षित गरेर म मेरो प्रशासन चुस्त दुरुस्त बनाउँछु भन्नुभयो।
हो हो, त्यसैमा जान्छु म।
तर यो स्थानीय चुनाव नै नहुने कुरा छ के
होइन, कसले भनेर?
भन्नु पर्दैन नि, त्यसका सङ्केतहरूलाई हेरेर हुन्छ।
खोइ अहिले त्यस्तो के सङ्केत पाउनु पऱ्यो तपाईँले?
ल, स्थानीय निकायको पुनर्संरचना आयोगले चाहिँ कति सङ्ख्या बनाउने भनेको छ, त्यसमा काङ्ग्रेसले के भनेको छ, एमाले के भनेको छ, माओवादीले के भनेको छ, मधेसवादी दलहरू त त्यो आयोगलाई कामै गर्न दिइरहेको छैनन्, होइन?
होइन
हिजो तीन दलकै बैठकमा झन्डै कुटाकुटको स्थिति पुगेको कुरो सुनिन्छ।
होइन होइन, त्यस्तो कुरा होइन।
यसले त देखाउँछ नि कसरी चुनाव हुन्छ भन्ने,
होइन, त्यो के हो भनेदेखि अलिअलि टसल त हुने नै भयो होइन। यो ह्याङओभर छ नि त, भर्खर गभर्मेन्टबाट छुटेको ह्याङओभर छ। तर समग्र रूपले स्थानीय निर्वाचनमा जाने त नैतिकताको आधारबाट हो भने त सबै दलको त्यसमा त सहमति छ नि त, छ कि छैन? कमिटमेन्ट छ। एमाले होइन, एमालेको कमिटमेन्ट नभएको भने त मधेसवादी दल मात्रै हो नि।
चुनाव हुनुपर्छ भन्ने कुरामा कमिटमेन्ट छ, नै प्राविधिक कुरा मिलेको छैन नि।
बस त्यो मिलाउनेमा अब होमवर्क त गर्नु पर्यो, गर्दैछौँ नि त। सबै कुरो मिडियामा आइराख्नु पर्दैन, भित्री काम त कहाँ भइराखेको जस्तो हो नि
निर्वाचन आयोगलाई कम्तीमा 4 महिना अगाडि ऐन कानुन नियम बनाएर सबै चिज दिनुपर्छ।
पर्छ
त्योभन्दा अगाडि पुनर्संरचना आयोगको प्रतिवेदन आइसकेको छैन, आउने क्रममा छ। उसले 565 सङ्ख्या चाहिँ भनेको छ, तपाईँहरू 1000 भन्दा बढी भन्नुहुन्छ।
भनेको छ
एमाले त्यसकै वरिपरि भन्छ, ए बाबा यो कुरो कहाँनिर मिल्छ, 2-4 सिटको कुरा होइन नि यो त, संयोगको फरक छ।
होइन? ठिक छ। योभन्दा जटिल जटिल कुरा त मिलेर आएको छ योभन्दा अगाडि भने। नेपालले एउटा नमुनै देखाइसकेको छ नि त सर। कहीँ संसारमा तपाईँले यत्रो द्वन्द्वको मुलुकलाई पार्टी मात्रै बसेर मिलाएको कहीँ विश्वमा तपाईँले रेकर्ड पाउनु भएको छ? बिना तपाईँको विदेशीको हस्तक्षेप बेगर यत्रो समायोजन गर्ने हामी नेपाली पार्टी, नेपालका पार्टीहरू मात्रै हौँ। यो विश्वमा उदाहरण पनि छ साथी। त्यसले हामी हतोत्साही हुनु हुँदैन। एभ्रिथिङ नेगेटिभतिर चाहिँ नजाउँ न, पोजिटिभ थिङ्किङ भयो भने त्यत्रो समस्या समाधान गर्ने तपाईँ हामी यही नेताहरू नै हुन्।
तर हामीसँग टाइम छोटो छ।
ओके, टाइम, त्यो कुरा म स्वीकार गर्छु। टाइम हामीले पनि अब, तर के भने नीतिगत कुराले अहिले निर्वाचन, स्थानीय निर्वाचनमा जानु कमिटमेन्ट भएको एमाले पनि आफूले कमिटमेन्ट गरेकै छ, त्यसमा उहाँहरू डिभिएट हुनुहुन्छ भन्नेमा म छँदै छैन। I don't believe that, त्यो उहाँहरूको नि कमिटमेन्ट हो।
होइन, प्रश्न छ,
अब मात्रै मधेसवादी दल हो फर्स्ट। अब हाम्रो ध्यान चाहिँ मधेसवादी दललाई पनि हामीले चाहिँ यहाँ ल्याउनु सक्यौँ, उहाँहरूलाई पनि चित्त बुझाएर ल्याउनु सक्यौँ भने then एउटा कुरा कहाँ हामी पुग्छौँ भने सबै दलको चाहिँ एउटै कुरा के हुन्छ भने सङ्घीयतामा हामी जाने र सङ्घीयताको प्रथम चरण भनेको स्थानीय निर्वाचन हो भनेर हामी त्यहाँ पुग्न सक्छौँ।
यही संहिता घाँडो होला जस्तो छ, यही संहिताले सबैलाई खान्छ।
होइन, हाम्रो अब यहाँसम्म आइसक्यौँ, फर्किने ठाउँ छैन, के गर्ने? हामी फर्केर झन् कहाँ जाने?
अगाडि बाटो छैन भने फर्किने बाटो त हुन्छ, जुन बाटो हामी आएका थियौँ त्यही बाटोबाट फर्किने हो।
छैन, बाटो खनिन्छ, आउँछ। होइन, फर्किने त कुरै नगरौँ होइन, धेरै रगत बगिसक्यो, धेरै दुःख मान्छेले भोगिसके, त्यसले यो फर्किने कुरै नगरौँ। गन्तव्यमा अलिक उकालो पर्ला, हामीले सोचेको अलिक तेर्सो थियो होला, अलिक ठाडो उकालो आयो होला।
हिँड्न नसकिने भिड भयो भने त फर्किनुको विकल्प हुँदैन कि भिडमा बाटो बनाउन सक्नु पर्यो।
भिडलाई पनि टुङ्गो गर्नु सकिन्छ नि त, होइन? केही न केही उपाय देखिन्छ। धेरै देशहरूमा तपाईँ हेर्नुभयो भने पत्यारिलो ठाउँमा पनि यातायात पुगेको देखिन्छ।
यो संविधान एकदम
हामीले पोजिटिभ हेऱ्यौँ भने you will see everything, negative हेर्दा त अहिले घरमा बस्दा भएकै छ नि, केही हुँदैन भने बस बस म त्यसमा छु।
हो, यो नेगेटिभिटीलाई पोजिटिभमा बदल्न नै तपाईँहरू मन्त्री हुनुभयो।
त्यति मात्रै होइन, आफ्नो सोच पनि त्यसरी बनाएको छु। मलाई कन्फिडेन्स छ नि, म आफैले म जुन मन्त्रालय मैले पाएको छु, मलाई के कन्फिडेन्स छ भने जुनसुकै विचार राख्ने कर्मचारी पनि मसँग उसले चाहिँ I will convince him भन्ने मलाई कन्फिडेन्स हो नि। त्यतिको लागि यतिका वर्ष राजनीति गरेको हो नि। I can convince a person. उसले
अब मलाई एउटा कुरा भनिदिनुहोस्, संविधान संशोधन कसरी गर्नुहुन्छ? यो पनि यो सरकारको एउटा भयङ्कर ठुलो चुनौती हो, कसरी गर्नुहुन्छ?
छ नि। अब सहमतिकै आधारबाट गर्नुपर्छ त्यो।
सहमति कोसँग?
हामी दलै बसेर गर्नुपर्छ, अरू कोसँग गर्ने? यहाँ बाहिरको मान्छेसँग गरेर हुँदैन।
त्यसका पनि सङ्केत छैनन्। के का लागि, कसका लागि भन्ने प्रश्न त आइसक्यो।
अरे सुन्नु न, सबै कुरो अहिले सबै तपाईँहरूको मिडिया मार्फत सबै आन्द्रा भुँडी खुलेर सबैलाई अहिले भन्ने कुरा पनि त आएन नि त।
खिचडी पाक्दैछ।
तर के तपाईँले सम्झिनु भएको छ हामी चुपो लागेर बसिराखेको छौँ, के यहाँ भित्रभित्र केही काम कुरो गरेको छैन भन्ने लागेको छ? हामी मिडियामा आएनौँ, कतिवटा कुरा त मिडियामा नआउने पनि विषय बनिएका छन् सर, आएर बिग्रेको पनि छ मिडियामा पहिले बाठो भएर दिने हुँदा।
हुन्छ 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 हुन्छ, हो हो, पक्कै हो। बाहिर एउटा हिँड्ने स्टोरी छुट्टै हुन्छ
अब बाहिर होइन, त्यसले तपाईँ के विश्वास दिलाउनुहोस् भने तपाईँलाई, म तपाईँ मार्फत अरूलाई पनि we are doing some homework, serious homework. तर मैले नै यो सबै कुरा अहिले डिस्क्लोज गरेर त्यो अर्थ रहँदैन। त्यो कतिपय मानिसहरू त भर्सक हामी असफल हौँ भन्ने त छन् नि त, छन्।
डेफिनेटली।
तर हामी चाहिँ कन्फिडेन्टली, हामीलाई मलाई के विश्वास छ भने एमाले एउटा जिम्मेवारी पार्टी हो। अहिले भर्खर भर्खर अलिकति उहाँहरूलाई ह्याङओभर भएको छ, द्याट त्यो उहाँहरूले रियलाइज गर्नुहुन्छ। तर यति जिम्मेवारी पार्टीले बचकना काम गर्छ भन्ने मलाई लागेको छैन। होला उहाँहरूको केही कुरामा रेजर्भेसन होला, रेजर्भेसन्सहरू चाहिँ होला, गुनासो होला, तर सिङ्गो समग्र मुलुकमा मुलुकलाई त अप्ठ्यारोमा परौँ, हामी सबै डुबौँ एउटै जहाजमा भन्नेमा त एमाले जान्छ भन्ने मलाई विश्वास छैन। उहाँहरूको नेताहरूसँग म धेरै नजदिक पनि छु होइन, मेरै जिल्लाको प्रधानमन्त्री त मेरो दोस्तै हो होइन, मेरो दोस्ती नै हो, उहाँसँग चुनाव हारेको मान्छे मै पनि हुँ होइन, म उहाँलाई जिस्क्याउँछु पनि, अब तपाईँसँग चुनाव कहिले लड्नु नपरोस् पनि भन्छु म।
हो हो,
त्यसले गर्दाखेरि एमाले पनि एउटा जिम्मेवारी पार्टी हो, अलिकति उहाँहरूको भित्र पनि अलिकति होमवर्क गर्नु बाँकी छ। तर एउटा विश्वास दिलाउँछु, we are doing something, र हामीसँग विकल्प पनि छैन र निकट भविष्यमा मधेसवादी दलहरू हामीसँग सामेल हुन्छ। त्यो भइदियो भने एउटा ठुलो ठुलो एउटा चुनौतीलाई हामीहरूले समाधान गरेको अर्थ रहन्छ।
हस् मन्त्रीज्यू, समय दिनुभयो, यहाँको कार्यकालको सफलताको कामना गर्छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग सामान्य प्रशासन मन्त्री केशवकुमार बुढाथोकी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।